पोखरा रंगशालाभित्र रहेको यो कम्पाउन्ड वाल, जुन बाउन्ड्री वाल पनि भन्छौँ हामीले, पोखरा रंगशाला यही कम्पाउन्ड वालले घेरिएको छ। यो पर्खाल पोखरा रंगशालाको उत्तरदेखि दक्षिणसम्म 3535 फिट रहेको छ। यो पर्खाल निर्माण कार्य 2061 सालमा सम्पन्न भएको थियो। 2061 सालमा सम्पन्न हुने बेलामा यो वाल र यहाँ टाँसिएका नामहरू निकै चिटिक्क देखिन्थ्यो। तर यति बेला भने यो पर्खालमा कहीँ लेउ लागेको छ भने कहीँ झाडी पलाएको छ अनि कहीँ कतै मानिसहरूले पर्खालको तारबारमा तरकारी फलाएका छन्। यो पर्खालले पोखरा रंगशालाको संरक्षण मात्र गरेको छैन, यहाँ बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाकका लागि मानिसहरू आउने गर्दछन्। र तपाईलाई म जानकारी गराउँ, यहाँ सर्पको पनि डर छ। यी झाडीहरूबाट विभिन्न ठाउँमा सर्प निस्कन्छन्। हामीले यो भिडियो सामग्री तयार गर्दै गर्दा उताबाट एकजना दाजु हिँड्दै आउनुभएको थियो। उहाँको अगाडि सर्पले नै बाटो काटिदियो र उहाँ रोकिनुभयो अनि फर्कनुभयो। हामीले उहाँलाई सोध्यौँ, के भयो दाजु भनेर।
खै है।
झस्किएको
ए हुन्छ हुन्छ हुन्छ।
कता गयो दाइ साँप?
यहाँ अहिले 5 नम्बरको अगाडि क्याफे खुलेको छ एउटा,
है डर लाग्ने।
एक स्पेसल क्याफे खुलेछ।
म ठ्याक्कै त्यही सोच्दै हिँड्दा म उहाँको भन्छु है म।
मैले हिँड्छु निरीक्षण गर्न आऊ न। ल ल।
फर्किनु भयो कि?
दाइ साँप आएको?
अँ।
हजुर?
साप साप।
हजुर?
साप।
तपाईँ स्वाट्टै फर्किहाल्नु भयो क्या देखेर झसङ्गै। कहाँ यहीँभित्र
यता गयो, आइरहेको छ यहाँ।
है? यो त झाडी झाडीले गर्दा।
ठ्याक्क यहाँ बसेर रहेछ। अहिले भर्खर म यता आउँदा थिएन, अहिले भर्खर आएर यता।
यो पर्खाल निर्माण कार्य सम्पन्न गर्नका लागि 1 करोड 2 लाख खर्च लागेको थियो। नेपाल भूतपूर्व खेलाडी मञ्चको समन्वयमा यो पर्खाल निर्माण कार्य सम्पन्न भएको हो। वालका हरेक ब्लकहरूमा दाताको नाम र ठेगाना लेखिएको छ। तर अहिले लज्जास्पद कुरा के भने यहाँ पलाएको यो लेउ झ्याउले गर्दा दाताको नाम समेत छेकिएको छ। यो दुरावस्था यी दाताहरूले देखे भने पक्कै पनि उनीहरूको मन कुँडलिन सक्छ। त्यति बेला युकेमा रहेका नेपालीहरूले 50 लाख रुपियाँ सङ्कलन गरेर पठाएका थिए। त्यहाँ स्थित तमुदी युकेले अर्थ सङ्कलनका लागि च्यारिटी कार्यक्रम समेत गरेको थियो। त्यसैगरी सहारा युकेले पनि अर्थ सङ्कलन गरी यहाँ पठाएको थियो। सम्झनै पर्छ हामीले यी नामहरू सूर्य गुरुङ, मुच्छेन्द्र गुरुङ, तमुदी युकेका संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङ, जसले यो पर्खाल निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। पोखरामा रहेका नागरिक समाज, खेलप्रेमी, खेलाडी, पोखरा महानगरपालिका लगायतले पनि आर्थिक, भौतिक, नैतिक सहयोग पुर्याएका थिए यो पर्खाल निर्माण कार्यमा। तर अहिले हेर्दा यो पर्खाल पनि मक्किसकेको जस्तो देखिन्छ। कति बेला ढल्छ कि जस्तो डर पनि यहाँ हिँड्ने बेलामा लाग्ने गर्दछ। यो फुटट्र्याकसँगै पर्खालको यो अवस्था आइपुग्दा पनि यसको संरक्षण गर्नुपर्ने निकायले यसतर्फ चासो नदिएको हो कि जस्तो देखिन्छ। तत्कालीन अवस्थामा तेजबहादुर गुरुङ पर्खाल निर्माण समितिका सदस्य सचिव हुनुहुन्थ्यो। उहाँले दिएको जानकारी अनुसार यो पर्खाल निर्माण भइसकेपछि समितिले राष्ट्रिय खेलकुद परिषदलाई हस्तान्तरण गरेको थियो। त्यो अर्थमा पनि भन्नुपर्छ कि यसको संरक्षण, जिम्मेवारी र अभिभावकत्व राष्ट्रिय खेलकुद परिषदले नै निर्वाह गर्नुपर्दछ।